येशू ख्रीष्टको नाउँमा आजको बिहानी म तपाईहरु सबैलाई जय मसीह अनि ख्रीष्ट येशूको नाउँमा अभिवादन भन्दछु। र आज जसले पनि हामीलाई सुन्दै हुनुहुन्छ, यतिखेर हेर्दै हुनुहुन्छ, यो बिहानीको प्रार्थनामा हामी सँगै हुनुहुन्छ। म तपाईलाई यो कुरा भन्न चाहन्छु कि परमेश्वरले तपाईलाई असाध्यै प्रेम गर्नुहुन्छ र उहाँको प्रेमले नै तपाईलाई अनुग्रह र अभिषेक र चङ्गाईमा अगाडि लानेछ, विजय दिनेछ। र पहिलो पटक यदि कसैले हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने म तपाईलाई भन्न चाहन्छु कि तपाईको जीवनमा जस्तो सुकै निराशा भए तापनि आशा दिने परमेश्वर तपाईको साथमा हुनुहुन्छ। मैले यो सधैँ भन्ने गर्छु, किनभने हामीलाई दिनहुँ यो कुरा सुन्न अति जरुरी छ। दिनहुँ हामीलाई हाम्रो हृदयमा यो कुरा विश्वासका साथ हामीले दोहोऱ्याइराख्न जरुरी छ कि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ र मेरो हरेक निराशामा उहाँ आशा भएर आउनुहुन्छ। उहाँले मेरो दुःखलाई, मेरो आँसुलाई मेरो हाँसोमा परिणत गर्नुहुन्छ। यो बारम्बार हामीले भन्न जरुरी छ र सुन्न जरुरी छ, किनभने जुन कुरा हामीले भन्छौँ नि, जुन कुरा हामीले बोल्छौँ नि, त्यो कुराले हामीलाई एउटा सकारात्मक बाटोमा लैजान्छ। जब तपाईले सकारात्मक बोलीहरू बोल्नुहुन्छ नि, त्यो कुराले तपाईलाई सकारात्मक सोच र सकारात्मक बाटोतिर लान सहायता गर्छ। त्यसैले तपाईले भन्नुहोला सधैँ किन भन्नुहुन्छ भनेर। मैले सधैँ तपाईलाई यो भन्छु, किनभने तपाईहरूको सोचमा यो कुरा बसोस्, तपाईहरूको हृदयमा यो कुरा थाहा होस् कि परमेश्वर तपाईको साथमा हुनुहुन्छ। आज बिहानै जब मैले वचन पढ्दै थिएँ, परमेश्वरले मलाई यो वचन दिनुभयो, परमेश्वरले मलाई एउटा कुरा देखाउनु भयो र त्यो कुराले मैले साँच्चै शान्ति महसुस गरेँ। मैले भने, हो प्रभु, साँच्चै हामी हरेकले यो कुरा गर्न जरुरी छ। हामीले चिन्ता र फिक्रीलाई होइन तर प्रार्थनालाई रोज्न जरुरी छ। चिन्ता र फिक्री भन्दा माथि हामीले प्रार्थना रोज्न जरुरी छ। We have to choose prayer over worries. चिन्ता फिक्री भन्दा हामीले प्रार्थनालाई रोज्न जरुरी छ। चिन्ता र फिक्री भन्दा बढी हामीले प्रार्थना र विश्वासलाई रोजेर अगाडि बढ्न जरुरी छ। जब यो कुरा मैले भन्दै थिएँ, मैले आफ्नो जीवनमा अहिले हामी जुन सङ्घर्षबाट भएर गएका छौँ, त्यो बेलामा परमप्रभुसँग हाम्रो चिन्ता, हाम्रो फिक्री हरेक कुरालाई प्रार्थनामा परिणत गर्न जरुरी भएको कुरा मैले आफ्नै जीवनमा देखेँ। अनि मैले भने, प्रभु, म चिन्ता र फिक्री होइन तर प्रार्थना रोज्छु, विश्वास रोज्छु। म फिक्री होइन, विश्वास रोज्छु। म झुट होइन, विश्वास रोज्छु। डर होइन, तपाईमा विश्वास रोज्छु। बिरामीको कुरा ठिक छ, आफ्नो ठाउँमा छ, बिरामी छ, तर म आश्चर्य कर्ममा विश्वास गर्छु र त्यही कुरालाई रोज्छु। अनि यो कुरालाई मैले आफ्नो डायरीमा लेखेँ र मैले आफ्नो फेसबुकको स्टेटसमा पनि यो कुरालाई हालेँ, किनभने मैले यो कुरालाई क्लेम गर्दैछु। मैले भने मेरो जीवनमा यो कुरालाई म घोषित गर्छु, किनभने मैले प्रार्थनालाई रोज्न जरुरी छ। धेरै पटक हाम्रो जीवनमा यस्ता किसिमका चिन्ताहरू, यस्ता किसिमका फिक्रीहरू, यस्तो किसिमको समस्या आइलाग्छ जुन हामीले सोचेको पनि हुँदैनौँ। हामीले नसोचेको बेलामा अकस्मात हाम्रो जीवनमा यस्तो कुराहरू आइलाग्छ। अनि त्यो बेलामा के गर्ने त? त्यो बेलामा चिन्ता र फिक्रीलाई होइन तर प्रार्थनालाई रोज्नुहोस्, विश्वासलाई रोज्नुहोस्, परमप्रभुमा आनन्दलाई रोज्नुहोस् र परमेश्वरको आश्चर्य कामलाई रोज्नुहोस्। हेर्नुहोस् है, शैतानले हामीलाई एकदमै सजिलैसँग यो फिक्री भएको बेलामा हाम्रो जीवनमा अप्रत्याशित रूपमा भएको घटनाबाट कार्य गर्न सक्छ। तर त्यही बेलामा तपाईँको जीवनमा तपाईँले अचम्मको विश्वासलाई, अचम्मको प्रार्थनालाई पनि अघि बढाउन सक्नुहुन्छ। धेरै व्यक्तिहरू त्यो बेलामा शैतानले डिसेप्सन गरेर उनीहरूले त्यो लाइजलाई, त्यो झुटलाई सुनेर आफ्नो विश्वासबाट पछि गएको धेरै उदाहरण छ।
तर अप्रत्याशित आएको यस्तो नसोचेको अकल्पनीय घटना, दुखद घटनाहरूबाट पनि परमेश्वरले ती व्यक्तिहरू जसले प्रार्थनालाई, विश्वासलाई रोज्नु भएको छ, त्यसपछिको अचम्मका कार्यहरू धेरै भएका कुराहरू हामी गवाईहरू धेरै देख्न सक्छौँ। अहिले भर्खरै मैले मेरो जीवनमा मैले देखेको, एकदमै नजिकबाट देखेको र चिनेको व्यक्तिहरूको जीवनमा अप्रत्याशित रूपमा उहाँहरूले एकदमै चाहेको उहाँहरूको अमूल्य सन्तानलाई उहाँहरूले गुमाउनु भएको देखेँ। अनि त्यसपछि उहाँहरूले जुन किसिमको एउटा त्यो आफ्नो सबै शोकलाई परमेश्वरको बलमा र विश्वासमा परिणत गर्नुभयो नि, त्यो प्रार्थनामा परिणत गर्नुभयो नि, त्यो कुरा अति नै अति नै एकदमै ठुलो एउटा गवाही बनेको छ। अनि जसरी उहाँहरूले आफ्नो प्रिय सन्तानलाई गुमाए तापनि परमेश्वरमा आफ्नो बललाई, परमेश्वरमा आफ्नो शक्तिलाई उहाँहरूले गरेको त्यो विश्वास, उहाँहरूले गरेको त्यो प्रार्थना र फिक्री र चिन्ता र त्यो शोक जुन इरिपेरेबल लस भन्छ, त्यो आउनै नसक्ने त्यो जुन लस भए तापनि परमप्रभुमा राखेको विश्वास र उहाँहरूले गरेको सेवकाईलाई अझै माथि स्तरमा लगेर त्यो चोटलाई, त्यो शोकलाई जुन परमेश्वरको सेवामा परिणत गर्नुभयो नि, त्यो कुरा देखेर अचम्मको एउटा ताकत हामीलाई पनि मिलेको मैले महसुस गरेँ। अनि मैले भने कि परमेश्वर, यदि कोही व्यक्तिले यतिसम्म हुँदा पनि तपाईँमा अझै माथि उठेर आफ्नो विश्वासलाई अगाडि राखेर परमेश्वरको सेवकाईलाई अझै अघि बढाउने रोज्छ भने हाम्रो जीवनमा भएका कति कुराहरू चिन्ता फिक्री गर्न कति हामी तल भएको कुरा हामीले बुझाउँछौँ। र त्यही आज कुरा म बताउन चाहन्छु कि हो, तपाईँको जीवनमा अप्रत्याशित घटनाहरू भएको हुनसक्छ, अकल्पनीय कुराहरू भएको हुनसक्छ, तपाईँको बालबच्चाको जीवनमा तपाईँले नसोचेका कुराहरू भएको हुनसक्छ, तपाईँको स्वास्थ्यमा, तपाईँको बिजनेसमा, तपाईँको घरमा, तपाईँको परिवारमा। तर परमप्रभुमा यदि त्यो कुरालाई बलमा परिणत गर्नुभयो भने, प्रार्थनामा परिणत गर्नुभयो भने तपाईँभन्दा शक्तिशाली व्यक्ति, तपाईँभन्दा परमेश्वरमा अगाडि व्यक्ति कोही पनि हुन सक्दैन। अनि साँच्चै आज यही उत्साह म तपाईँलाई दिन चाहन्छु कि तपाईँको जीवनमा भएका हरेक चिन्ता, हरेक फिक्रीलाई प्रार्थनामा बदल्नुहोस्, यस्तो बुलन्द आवाजमा बदल्नुहोस् कि परमेश्वरले दिनुभएको त्यो शक्तिबाट तपाईँको जीवनबाट लाखौँ मानिसहरूले आशिष पाउन सकुन्। त्यो जोडीबाट मैले आशिष पाएको छु, मैले अचम्मको प्रेरणा पाएको छु, ताकत पाएको छु। र मैले यदि भेटेँ भने उहाँहरूलाई यो कुरा आफ्नै मुखले भन्नेछु कि साँच्चै तपाईँहरूले गर्नुभएको कुरा अचम्म लाग्दो छ, आशिष लाग्दो छ। यो गवाईबाट धेरै मानिसहरूले मरेको विश्वासलाई अझै माथि उठाउनेछ। साँच्चै कति कुराहरू परमेश्वरमा हामीले राख्न जरुरी छ र उहाँले नै यो कुरा जान्नुहुन्छ, उहाँ भला हुनुहुन्छ र हामीभन्दा बढी उहाँले हामीलाई चिन्नुहुन्छ, जान्नुहुन्छ। आज तपाईँको चिन्ता, तपाईँको फिक्री, तपाईँको हरेक शोकलाई प्रार्थनामा बदल्नुहोस्। तपाईँ शक्तिशाली बन्नुहुनेछ, तपाईँको विश्वास बढ्नेछ, तपाईँको जीवनमा तपाईँले आश्चर्य कामहरू देख्नेछ, हौ देख्नुहुनेछ। मेरो जीवनमा म यस्तो सङ्घर्षबाट भएर अहिले हामी गइरहेका छौँ, तर परमेश्वरले मलाई भन्दै हुनुहुन्छ, तिम्रो यो सङ्घर्षलाई प्रार्थनामा बदल, ताकि धेरै व्यक्तिहरूले यो कुराबाट आशिष पाउन सकेका हुन्। साँच्चै हिजोको राति जब मैले यो कुरा मेरो जीवनमा महसुस गरेँ, आज बिहान परमेश्वरले दिनुभएको यो वचनबाट मैले आशिष बाँडेको छु, तपाईँहरूलाई गवाई बाँडेको छु, तपाईँहरूलाई एउटा जीवन्त वचन बाँडेको छु। परमेश्वरको वचन 1 थेसलोनिकी 5:17 यसै लेखिएको छ, निरन्तर प्रार्थना गर, निरन्तर प्रार्थना गरिरह। जब हामीले निरन्तर प्रार्थना गर्छौँ, हाम्रो हरेक चिन्ता, फिक्री, शोक, हाम्रा हरेक डरलाई जब हामीले प्रार्थनामा बदल्छौँ नि, प्रार्थनालाई चुन्छौँ नि, अनि त्यो फिक्री, चिन्ता, सबै शोकहरू त्यो प्रार्थनाद्वारा बलमा परिणत हुन्छ। तपाईँको फिक्री बलमा परिणत हुन्छ, तपाईँको शोक तपाईँको विश्वासमा परिणत हुन्छ। तपाईँको जीवनमा भएको कमजोरी तपाईँको सबैभन्दा ठुलो बलमा परिणत हुन्छ। आज यही वचनले म हरेक तपाईँहरू सुनिराख्नुभएका एक एक विश्वासी दाजुभाइ, एक एक व्यक्तिलाई यही उत्साहित गर्न चाहन्छु कि चिन्ता फिक्रीलाई होइन, प्रार्थनालाई रोज्नुहोस्, विश्वासलाई रोज्नुहोस् र अगाडि बढ्नुहोस्। मैले आज तपाईँहरूलाई एउटा सानो गवाई पनि सुनाएको छु। त्यो गवाईबाट पनि तपाईँहरूले आशिष पाउनुभयो होला, किनभने मैले आफ्नो जीवनमा त्यो गवाईबाट साँच्चै ठुलो आशिष पाएको छु। जीवन्त देखेको त्यो गवाईबाट मेरो जीवनमा मैले अझै सेवामा अगाडि बढ्ने उत्साह पाएको छु, सङ्घर्षको बिचमा अगाडि बढ्ने उत्साह पाएको छु। म विश्वास गर्छु तपाईँहरूले पनि आजको वचनबाट आशिष पाउनुभएको छ र आजको यो वचनबाट आशिष पाउनु भएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर तपाईँले यो लेख्नुहोस् कि म आफ्नो चिन्ता र फिक्रीलाई होइन, प्रार्थनालाई रोज्छु। मेरो चिन्ता र फिक्रीलाई म बलमा परिणत गर्नेछु प्रार्थनाद्वारा भनेर यसरी लेख्न सक्नुहुन्छ, अथवा आमेन भनेर यो वचनलाई क्लेम गर्नुहोस् र त्यसरी पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। आमेन। आउनुहोस् यतिखेर हामी आफ्नो हातहरू स्वर्गतिर उठाउनेछौँ र हामी आराधना गर्नेछौँ। हामी सँगसँगै भएर तपाईँहरू आराधना गर्नुहोस्।
आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ, टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
साँच्चै यो शक्तिशाली वचनपछि र आराधनापछि हामी आउनुहोस्, हामी परमेश्वरसँग प्रार्थना गर्नेछौँ। यतिखेर हामी हरेकको लागि प्रार्थना गर्नेछौँ। जति पनि व्यक्तिहरू चिन्तामा, फिक्रीमा, शोकमा हुनुहुन्छ, हामी उहाँहरूको लागि पनि प्रार्थना गर्नेछौँ र हामी रोगी बिरामीको लागि प्रार्थना गर्नेछौँ। तपाईँले आफ्नो दाहिने हातलाई आफ्नो जुन पनि ठाउँमा समस्या छ त्यो ठाउँमा राख्नुहोस् र परमेश्वरको यो प्रार्थनाबाट म निको हुन्छु भनेर विश्वास राख्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, अति दयालु मेरो सृजनहार परमेश्वर, सारा सृष्टिको सृष्टिकर्ता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको बिहान यतिखेर म प्रार्थना गर्छु, प्रभु तपाईँ दयालु हुनुहुन्छ। आज जति पनि व्यक्तिहरू निराशामा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, दयालु परमेश्वर तपाईँले अनुग्रह गरिदिनुहोस्। पिता तपाईँले सहायता गरिदिनुहोस्, तपाईँले मलम लगाइदिनुहोस्। पिता परमेश्वर, म यतिखेर प्रार्थना गर्छु विशेष गरेर टाउकोमा बिरामीहरूको लागि, जसको पनि टाउकोमा समस्या छ, न्युरोलोजिकल इस्युजहरू छ, एडिएचडी, अटिजम जस्ता, ओसिडी, डिप्रेसन, एङ्जाइटी, इन्सोम्निया, निन्द्रा नलाग्ने समस्या, लस अफ एपेटाइट, जे पनि भोक नलाग्ने समस्याहरू, एनोरेक्सिया, परमप्रभु परमेश्वर तपाईँ ख्रिस्ट येशूले चङ्गाइदिनुहोस् भनी म प्रार्थना गर्दछु। प्रभु, ब्रेन ट्युमर, ब्रेन हेमरेज, ब्रेनमा भएका विभिन्न किसिमका समस्याहरू, नसाबाट हुने समस्याहरूलाई प्रभु यीशु ख्रीष्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछौँ। प्रभु, आँखामा, नाकमा, कानमा, घाँटीमा समस्या भएका व्यक्तिहरू यतिखेर कोही हुनुहुन्छ भने म प्रार्थना गर्छु प्रभु, यी अङ्गहरूमा तपाईँ यीशु ख्रीष्टको रगत लगाएर चङ्गाइदिनुहोस्। आँखामा भएका समस्याहरू यतिखेर निको हुने आज्ञा गर्दछु। कानमा, नाकमा भएका समस्याहरू, घाँटीमा भएका समस्याहरू प्रभु यीशु ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। प्रभु, हामी प्रार्थना गर्छौँ यतिखेर हड्डी नसाका समस्या भएर, प्यारालाइसिस भएको समस्या, ढाडमा नसा च्यापिएको समस्या भएर दुःखमा हुनुहुन्छ, प्रभु परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। मानसिक असन्तुलन भएर प्रभु मानसिक समस्या छ जसलाई पनि परमप्रभु तपाईँको छुवाई लाउनुहोस्। यतिखेर हामी प्रार्थना गर्छौँ फोक्सोमा भएका समस्याहरूको लागि, मुटुमा भएका समस्याहरूका लागि प्रभु तपाईँले छुनुहोस्। पाचन क्रियामा कसैको पनि समस्या छ प्रभु, आन्द्रामा समस्या छ, प्रभु प्यानक्रियाजमा, स्प्लिनमा, कुनै पनि यी अङ्गहरूमा समस्याहरू छन् प्रभु यीशु तपाईँले छुनुहोस्। गल ब्लाडरमा भएका समस्यालाई तपाईँले छोएर चङ्गाइदिनुहोस् प्रभु। जसलाई पनि हर्मोन रिलेटेड इस्युजहरू छ, रोगहरू छ, प्रभु यीशु ख्रीष्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछौँ। प्रभु तपाईँको छुवाईको लागि हामी प्रार्थना गर्दछौँ। हामी प्रार्थना गर्छौँ ती कोखहरूको लागि जसको पनि कोख बाँझो छ, परमप्रभु परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। प्रभु तपाईँले अनुग्रह गरिदिनुहोस् पिता, प्रार्थना उहाँहरूको सुनिदिनुहोस् पनि म बिन्ती चढाउँदछौँ। हातमा खुट्टामा समस्या छ, खुट्टा नचल्ने, हात नचल्ने समस्या छ, प्रभु यीशु तपाईँले छोएर निको तुल्याइदिनुहोस् पिता। परमप्रभु हामी प्रार्थना गर्दछौँ, जसले पनि प्रभु यतिखेर प्रार्थना गर्दै हुनुहुन्छ, ऋणको समस्या छ, त्यो ऋणहरू तिर्नलाई प्रभु तपाईँले सहायता गरिदिनुहोस्। प्रभु उहाँहरूको आम्दानीमा तपाईँले छोइदिनुहोस्। प्रभु तपाईँको अनुग्रह लगाइदिनुहोस् भनी हामी प्रार्थना गर्छौँ। जसको पनि घर परिवारमा समस्या छ, प्रभु तपाईँले छोइदिनुहोस्, तपाईँले अनुग्रह गरिदिनुहोस्, तपाईँले विजय दिनुहोस् भनी म प्रार्थना गर्छु। प्रभु तपाईँ दयालु भएको कारण हरेक कुरा सिद्ध छ। प्रभु हामी प्रार्थना गर्छौँ, जसले पनि नयाँ बिजनेस सुरु गर्दै हुनुहुन्छ, घर खडेरी किन्ने सोचमा हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, प्रभु त्यहाँ तपाईँको छुवाई, तपाईँको अनुग्रह लगाइदिनुहोस् र ती हरेक कुरामा तपाईँको छुवाई पठाउनुहोस्। प्रभु हामी प्रार्थना गर्छौँ, हरेकको जीवनमा तपाईँको आशिष बोल्दछौँ। यतिखेर जसले पनि प्रभु जुन पनि समस्याको कारण घुँडा टेक्नु भएको छ, तपाईँमा प्रार्थना गर्नुभएको छ, बिन्ती गर्नुभएको छ, ती समस्याहरूलाई तपाईँले छोएर अनुग्रह गरिदिनुहोस् पिता। प्रार्थना गर्दछौँ प्रभु, ब्लड प्रेसरका समस्या भएका व्यक्तिहरूको लागि, high blood pressure, low blood pressure, डायबिटिजको समस्या भएको व्यक्तिहरूको लागि हामी प्रार्थना गर्छौँ। छालामा एलर्जी भएका समस्या भएका व्यक्तिहरूको लागि हामी यतिखेर प्रार्थना गर्छौँ। प्रभु तपाईँको छुवाई लगाउनुहोस्। हरेक एलर्जीका समस्याहरूलाई प्रभु यीशु ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। धन्यवाद छ प्रभु, तपाईँले हाम्रो प्रार्थना सुन्नु भएको छ, सधैँ झैँ सुनेर हामीलाई उत्तर पठाउनु भएको लागि धन्यवाद छ प्रभु। आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनलाई तपाईँले छोइदिनुहोस् पिता। धन्यवाद छ तपाईँले गर्नुभएको प्रेमको लागि र तपाईँले गर्नुभएको अनौठो अभिषेक र चङ्गाईको लागि धन्यवाद चढाउँदै सबै प्रभु बिन्ती पोकारा माग्छौँ। हाम्रा अति प्रेम गर्ने, हामीलाई अति नै दया गर्ने हाम्रा ख्रीष्ट येशू प्रभुको नाउँमा सबै बिन्ती पुकारा माग्दछौँ। आमेन, आमेन, आमेन।